हामी चाहिँ सानो कामले गर्दाखेरि सानो भर्याङसम्म आएको थियौँ। त्यसपछि स्वयम्भू पनि नजिकै भएको कारणले गर्दा चाहिँ हामी स्वयम्भू पनि एकछिन घुमेर छोटो भ्लग बनाइदिउँ न त भनेर हामी स्वयम्भूसम्म घुम्दै आयौँ। अनि आजको भ्लग तपाईँहरूले हेरिदिनुहुन्छ होला भनेर हामीले आश गरेका छौँ।
नबोलेको चाहिँ।
हामी चाहिँ यसो स्वयम्भूबाट फर्किने बेलामा यसो बाँदरले एकछिन जिस्काइदिएको, बाँदर साथी त हाम्रो ढाडमा आएर मजाले बसिरहेछ।
गाइज, मलाई चाहिँ बाँदरले हमला गरेको छ यतिको। पछाडि झुन्डिएको। ए, त्यो कता
के मनाउँदो रहेछ भनेर हामीलाई लाग्यो, तर तिज आउँदो रहेछ, त्यही भएर तिज मनाउनुको लागि धुमधामसँगले यहाँ तयारी हुँदो रहेछ। त्यहाँदेखि थोरै यता आउँदाखेरि चाहिँ हामीले सुरिलो आवाज सुन्यौँ, के रहेछ भनेर हेर्दाखेरि चाहिँ नेवारहरूले आफ्नो बाजागाजा बजाएर संस्कृतिलाई जोगाइरहेको रहेछ।
नेवारहरू होला है।
त्यसपछि चाहिँ हामी फेरि अर्को डाँडातिर यसो एकछिन हावा खाइदिउँ न त भनेर फेरि गयौँ। स्वयम्भूतिर चाहिँ एकदम खत्रैसँगले तिज लागिसकेको रहेछ, जताततै भोज भइरहेको थियो। हामीले अगाडि मादलको तालमा आमाहरू रमाइरहेको देख्न सक्यौँ। तिज चाहिँ एकदम खत्रै लागिसकेको रहेछ स्वयम्भूतिर।
भनेको तिमीले?
मान्छे।
के हो यो? किन यति साह्रो चलपल छ आज?
ठाउँै छैन।
बियो रहेछ यो। यो भाइले क्यामेरा खिच्छ क्या?
20 रुपियाँ लिन्छ।
ओ भाइ, के हो तिमी फोटो खिच्ने हो?
म होइन दाइ,
को दाइ छैन है?
उता छैन हुनुहुन्छ।
कसरी पर्छ?
20 रुपियाँ पिस।
20 रुपियाँ पिस? 20 रुपियाँ? 10 रुपियाँ हुँदैन? कस्तो खिच्छौ?
राम्रै आउँछ, ट्राई गर्नु, मन पऱ्यो मात्रै।
ट्राई हान्नु न। खोइ कहाँ छ?
यता आउनु, ट्राई गर्नु।
यसो एउटा दुइटा हेरौँ क्यामेरा।
हामीले चाहिँ फोटो खिच्ने भाइसँग एकछिन दलाल गरेर फेरि फोटो खिच्नको लागि क्यामेराम्यान खोज्दै गयौँ।
राम्रो हान्नु पऱ्यो नि त नि फेरि।
मन यस्तो गर्नु, ट्राई गर्नु, ट्राई गर्नु, ट्राई गरेर पैसा पर्दैन, मन पऱ्यो किन्नु, नभए नकिन्नु।
तिम्रो पनि हान्नु ए ल, हाम्रो भाइ क्यामेराम्यान भेटेँ, अब फोटो खिच्नु गएर। ल अब हामी चाहिँ अहिले लाग्यौँ है।
हामी चाहिँ फोटोसोटो खिचेर यसो अब चाहिँ घरतिर सरर लाग्यौँ। अनि दाइको हातमा चाहिँ मैले फोन थमाइदिएँ, यसो कुदाएको बेलामा खिचिदिनु न भनेर।
सबै न्युजमा आउँदैछ नि, सबै।
ए कहाँबाट ब्लर आउँछ?
बाँदरसँग एकछिनको छोटो रेसपछि चाहिँ हामी आफ्नो घरतिर सरर लाग्यौँ। हामीसँग फर्स्ट भ्लग भएकोले गर्दाखेरि क्यामेरा गोप्रो सोप्रो केही पनि थिएन, त्यही भएर भिडियोहरू चाहिँ एकदम हल्लिएको आएछ, तैपनि हेरिदिनुहुन्छ होला।
अब
अनि फर्किँदै गर्दा चाहिँ हाम्रो खाजा खाने प्लान भयो। अनि रुमकै छेउमा खाएर जाउँ न त भनेर हामीले सल्लाह गऱ्यौँ।
फाल्कन आएको माथि अनि
फाल्कन आउनु है, एक दिनमै कस्तो आइदियो।
फाल्कन पुरै आश थियो क्या।
फङ्गीहरूले त ठिकै थियो, फाल्कन चाहिँ नचाहिने।
अनि त्यही भएको अस्तिको मेरो उयो पनि आएको
आलेची
आइसक्यो टुङ्गो छैन नि लास्ट।
यो त्यो ल त तपाईँहरू कोक खाएको जस्तै भयो नि, होइन भाइ?
अलिक भयो, साह्रै लचक छैन।
अनि हामीले चाहिँ यहाँ खाजासाजा खाएर आफ्नो रुमतिर लाग्यौँ र हामीले आज फर्स्ट भ्लग हाम्रो यस्तै भयो। तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ होला, सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। धन्यवाद।